यसरी उत्पत्ति भएकी थिइन् पाथीभरादेवी। यस्ता छन् तपाईलाई थाहा नभएका पाथीभरादेवीका रहस्यहरू। ताप्लेजुङको पाथीभरादेवी नेपालकै चर्चित धार्मिक पर्यटकीय स्थल मानिन्छ। हिमालको फेदमा लेक लाग्ने ठाउँमा भएकाले पाथिभराको दर्शन गर्न त्यति सजिलो चाहिँ छैन। यात्रा कठिन भएकै कारण धेरै मानिसहरूले यो सुन्दर स्थलको अवलोकन गर्न पाएका छैनन्। यातायातको सुविधा नहुँदा पहाड चढ्न कठिन भएकाले पाथीभरा दर्शन सहज हुन नसकेको हो। मन्दिरसम्म केबल कार पुर्याउने चर्चा चले पनि अहिलेसम्म कुनै काम पनि भएका छैनन्। ताप्लेजुङको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्व उत्तरमा 3794 मिटर उचाइमा अवस्थित छ पाथीभरा। चारैतिर जङ्गलले घेरिएको पहाडको टुप्पोमा पाथीभरा माताको मन्दिर छ। अन्न भरिएको पाथी चाहिँ आकृति बोकेको पहाडको टुप्पोमा रहेकाले यी देवीको नामलाई पाथीभरादेवी भनिएको किंवदन्ती छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुख तुबुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुख र तुको अर्थ शक्ति वा बल र बुङको अर्थ बोट भन्ने जनाउँछ। पाथीभरा मन्दिर धार्मिक हिसाबले जति महत्त्व रहेको छ, प्राकृतिक सौन्दर्यताले पनि त्यत्तिकै भरिपूर्ण छ। पाथीभरा मन्दिरबाट पूर्वी नेपालका 5 हिम श्रृङ्खलाहरूका दृश्य अवलोकन गर्न पनि सकिन्छ। मन्दिर क्षेत्रबाट कुम्भकर्ण, कञ्चनजङ्घा, मकालु, लोसे र नोसे जस्ता हिमालको दृश्य अवलोकन गर्न पनि सकिन्छ। पाथीभरा मन्दिरलाई नेपालमा मात्र होइन, भारतका हिन्दू धर्मावलम्बीहरूले पनि ठूलो आस्थाको केन्द्रका रूपमा लिने गरेका छन्। पाथीभरा दर्शनका लागि बाह्य र आन्तरिक गरी वार्षिक 2 लाख भक्तजनहरू आउने गरेका छन्। कसरी प्रकट भइन् त पाथीभरादेवी? आउनुहोस् जानिराखौँ उत्पत्ति सम्बन्धी यस्ता छन् किंवदन्तीहरू। पाथीभरादेवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठमा रहेका भेडाका बथानहरू अलप भए। यसरी भेडाका बथानहरू आफै बिलाएपछि यस्तो अकल्पनीय घटनाले स्तब्ध भएका गोठालाहरूलाई रातमा देवीको दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृति बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्ति भावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हिष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिएका थिए? ती हराएका सैकडौं भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्नासाथ बालुवामा पानी हराएझैँ हराउन पुग्यो। त्यो देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरेको किंवदन्तीमा पाइन्छ। पाथीभरादेवीलाई दैनिक धेरै सङ्ख्यामा भेडा, बोका र पाठीको बलि चढाइन्छ। तर बलि स्थलमै रगत हराएको जो कोही दर्शनार्थीहरूले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। पूजा गर्ने सिजनमा देवीमा चढाएको बलिको सङ्ख्यालाई दृष्टिगत गर्दा त्यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर यसो हुँदैन। यसकारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। पाथीभरादेवीका लागि पशुबलि अनिवार्य नभए पनि पशु चढाउनु उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथीभरादेवीलाई अटल सौभाग्यकी प्रतीकका रूपमा मानिन्छ। त्यसैले सबै किसिमका भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि अनिवार्य रूपमा चढाउने गर्दछन्। पाथीभरादेवीको दर्शनका लागि साउन महिना बाहेक सबै महिना उपयुक्त मानिन्छ। अब कुरा गरौँ पाथीभरा धाम कसरी जाने। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट तेस्रेसम्म यातायातको सुविधा छ। तेस्रेबाट छाते ढुङ्गा हुँदै करिब 3 घण्टा पैदल यात्रीसँगै बास बस्ने ठाउँ ठुलो फेदे पुगिन्छ।
ठुलो फेदीको होटेलमा एक रातको बसाएपछि बिहान सबेरै उठेर लेकाली, अङ्गेरी, गोब्रे सल्लो, धुपी, गुराँस आदिको जङ्गल एवं मलिङ्गो घारीको बाटो हुँदै लगभग 2 घण्टा ठाडो उकालो हिँडेपछि पाथीभरादेवीको मन्दिर पुग्न सकिन्छ। पाथीभरा दर्शनका लागि हिँडेका दर्शनार्थीका लागि बाटोमा बास बस्नु पर्यो भने सानो फेदीमा पनि पर्याप्त मात्रामा होटेल पाइन्छ। ताप्लेजुङ सदरमुकामसँग झापाको बिर्तामोडबाट सिधा यातायात सम्पर्क रहेको छ। हवाई मार्गबाट जानका लागि ताप्लेजुङको सुकेटारसम्म हवाई सेवा पनि छ। पाथीभरा निकै उचाइमा रहेकाले यहाँको तापक्रम प्राय शून्यको हाराहारीमा रहने गर्छ। अन्ततः तीर्थयात्री तथा पर्यटकहरूले लेक लाग्ने बिमारी हुनबाट जोगिन घरेलु उपचारका सामग्री जस्तै तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ र न्यानो कपडाहरू साथै लान जरुरी छ। हस्त, यो थियो पाथीभरा माताको उत्पत्ति सम्बन्धी केही रोचक प्रसङ्ग अनि पाथीभरा धाम कसरी जान सकिन्छ भन्ने विषयको छोटो भिडियो। कृपया कमेन्ट बक्समा जय पाथीभरा माता लेख्दै आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।